भइरहेको छ होइन। यो भयो भने चाहिँ
के निकाल्दैछ
अघि एउटा मान्छेले आम्मा कत्रो राम्रो पानी खाने बोतल रहेछ हौ भन्दै। कसले?
सब पुऱ्याएछ नि त हौ, कम्ती स्थिति हो त यो। त्यो बिहान तेल लिटर त्यही हो।
कार्यालय। यत्रो माथि माथिसम्म आएको है। पार्किङ त राम्रोसँग हुन्छ त्यहाँ। यस्तै छ स्थिति।
छल्लाई हमले जाकर धर लिया ऊ कहै हाँ हमर बा चीनी के कान पर छीने लागल मारामारी करे लागल। हम बोलिए चुपचाप जो न त हमरा से मंगी लेला हेन न तो जो म सकेर अभी
कस्तो साह्रो उयो भयो है, हिलो हिलो रहेछ। चार्ज 7% मात्रै छ। ल चार्जै सकिएको हो के हो यो? यो चाहिँ अहिले वर्तमान स्थितिको च्यासल स्थिति हो।
काटी काट्ला।
च्यासलको स्थिति बहुत गाह्रो।
यहाँको सानो हो ग्यास सिलिन्डर, सानो ग्यास सिलिन्डर छ।
के भन्दा अहिले अलिक बढ्दैछ के। फेरि अर्को पनि के झाऱ्यो त्यो सिलिन्डर त होइन नि।
पुरै एमाले पार्टी कार्यालय च्यासल नै पुरै डुबानमा छ है।
ए
पानी जाँदा छु।
के गइहाल्छ नि।
एउटै लिगमा हेर्नु है बिस्तारै।
उसकै लिगमा हो नि हामी त।
स्थलगत रिपोर्ट गर्नु कति गाह्रो छ यहाँ।
उसकै लिगमा
पानी जात नि आयो।
कहाँ झन्डै ऊ डुबिगएको थियो यार।
त्यहाँ पर चाहिँ लास्ट चाहिँ चिसो भयो नि त खुट्टा ल। शङ्ख पार्क पनि पुरै डुबानमा परेछ है। पहिलेको तुलनामा अहिले चाहिँ एकदमै यो घरहरू तह घटिसकेको छ। पुरै डुबानमा छ। यो चाहिँ तत्कालीन समय चाहिँ बुद्धनगरको स्थिति हो। काठमाडौँमा अधिक वर्षाका कारण जनजीवन एकदमै प्रभावित भएको छ। बुद्धनगर स्थित हो। घुमाउनु न ल। त्यो घर नै डुबान परेको छ पुरै, गाडीको सोरुमहरू पनि। बाढीको कारण बाटो सबै लेदो लेदो भए तापनि यहाँको स्थानीयहरूद्वारा चाहिँ बाटो सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। अहिले हामी तत्कालीन अवस्थामा चाहिँ बुद्धनगरमा छौँ। यहाँ चाहिँ सम्पूर्ण मान्छेहरू सबै हेर्न वरिपरि भेला भइरहेको छ। बाटो सबै बन्द छ। यो ठाउँ चाहिँ कुन रे? यो चाहिँ आज रातिको बाढीले यस्तो छ स्थिति।
पस्नु हुँदैन यार यहाँ।
किन?
खै बरु क्यामेरा बिछाएर मलाई
ऊ त्यो माथि पाइप झार्दैछ, अब मान्छेले हल्ला गर्छ हेर्नु है ल। ऊ त्यो माथि देख्नुभयो कालो, ऊ त्यो माथि क्या,
कुन हो 44
ल
44
ऊ माथि क्या देख्नुभयो?
7।
देशको राजधानीको हालत नै यस्तो स्थिति छ, कसरी हुन्छ? अब हल्ला गर्छ हेर्नु भन्छु नि म त्यत्तिकै पाइप आएको
उतारै जानु पर्छ यार, माथिल्लो माथिल्लो बाटो छ एमाले पार्टी कार्यालयतिर।
पाइप हो त्यो त। थोरै यताको फुटेज एक दुईवटा अलि निकालौँ अनि जाउँ। त्यो मान्छे
के छ
आम्मा मान्छे हेर्नु हेर्नु न।
पानी बढेर आयो भने त जान्छ नि गोटी त।
अँ ऊ त्यो तल मान्छेले हेरिरहेको खिचिदिनु न पुरै
बढेर आयो भने त पुलै गयो भने त मान्छे को हो त?
पुरै कस्तो हल्लिरहेको छ पुल नै।
यसको नाम के हो? सलामी। नेवारी ससेज। यो र ब्लड भन्छ। सलामी मिठो हुन्छ है टेस्ट चाहिँ। यहाँनिर चाहिँ बाबा ल्याउँदैछ। बा आमा मेरो सिटै लगिदियो त हौ। लास्टै सेल्फिस मान्छेहरू मेरो सिट लगिरहेछ हेरेर बसिरहेको क्या। अझ
होइन उहाँलाई भोलिरहेको थियो क्या।
मलाई भुल्नुभयो
यस्तो कस्तो भयो भन्दाखेरि चाहिँ एउटा कथा चलिरहेको थियो, एउटा कथाको पात्र एक्कासी हराए जस्तो भयो।
कसम।
कविले दियो क्या फेरि।
के भर पर्नु र मान्छेहरूको है यस्तो भएपछि।
यो भिडियो गर्दै हुनुहुन्छ भने यो खानुपर्छ है। हामी चाहिँ अहिले हाँडी गाउँमा छौँ।
म मेरो फोक्सो हो क्या बाबु, फोक्सो।
यसको नाम त के पो भन्नुभयो?
यो चाहिँ
के पो सबाट उठ्छ।
मलाई थाहा छैन।
हामी चाहिँ अहिले हाँडी गाउँमा छौँ, खानुमा व्यस्त हुनुहुन्छ उहाँ चाहिँ।
हेलो हेलो, यहाँ चाहिँ फोक्सो भन्दो रहेछ।
फोक्सो खाँदै हुनुहुन्छ। मलाई चाहिँ छोडेर जानु भएर आज यहाँनिर प्लानमा मात्रै सामेल।
आफ्नो काम भएर फर्किनु भयो उहाँ चाहिँ। अब के गर्नु, बिजी भएको चाहिँ यस्तै हो।
अहिले भेटिरहेको छु लेट इभिनिङ नर हाँडी गाउँमा फुड स्टल एभ्री स्याटरडे हुन्छ, त्यही छौँ हामी चाहिँ।
तर यो त चर्चित छ नि।
मिस्टर प्रवीण सर चाहिँ लास्टै हुनुहुँदो रहेछ। यस्तो भोकाको बेला चाहिँ आउँदै नआएको होइन, जब मैले खाजा खाइसकेँ त्यसपछि चाहिँ टुप्लुक्क आइपुग्नु भयो।
उहाँ चाहिँ आफै खाइसकिहाल्नु भयो हामीलाई, अनि उहाँ चाहिँ पुष्प लागेर पेट लाएर आउनु भएछ।
टु सेल्फिस मान्छे भोका।
हामी चाहिँ खाँदैछौँ।
सो अहिले चाहिँ हाँडी गाउँमा बेलुका भइसकेको छ। यता चाहिँ यस्तै अँगालोमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेछन्। म चाहिँ यस्तो पछि पछि हिँडिरहेको छु। त्यहाँ नअगाएर नेक्स्ट ठाउँ खानु हिँडे अरे, त्यहाँ नअगाएर अर्को ठाउँ खानु हिँडिराखेको छन्। यता चाहिँ कपल्स वकिङ अराउन्ड मे। यता बच्चाहरू। यो चाहिँ हाँडी गाउँको स्याटरडे स्टिल फुड स्टल। मान्छेहरू चाहिँ टन्नै हुन्छ। आज चाहिँ केही खानु मन छैन।
अल्मलिएका मान्छेहरू। यो मैले छ्याङ खान चाहिँ साथी लिएर आउनु पर्ने रहेछ यता। म त फुल छु, फुल लिएर जानु रे हौ बाडा। बाबु दुईटा मात्रै ल्याउनु न, म फुल छु। This is called yamari made of rice and चाकु। भित्र चाहिँ के भन्छ, खुवा र चाकुको भन्छ। यो के को लिएको बाबु?
खुवा र चाखु गरे एक एकवटा
चाकु चाहिँ मिठो हुन्न, खुवा चाहिँ मिठो हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट उयो भन्ने हो भने
चाकुले चाहिँ मुख कालो बनाउँछ।
लु टेस्ट गरौँ।
कति इमान्दार मान्छेहरू हौ यहाँ,
टेस्ट गर्न मेरो साथीहरूले कहिले खाएको,
साह्रै इमान्दार देखिन्छ त हौ।
गाउँदेखि भर्खर आएको हो नि त हामी। हेर्नु यो झोलामा आमाले कसैले पठाइदिनु भएको पनि छ क्या यहाँ। यो चाहिँ के हो, के वाला हो यार यो त?
यो खुवावाला चाहिँ मिठो हुन्छ।
लु खाजा।
भयो, thank you.
Wow, फेरि खानु न, म हेर्छु। उहाँ चाहिँ छ्याङ अर्थात् के अरे यसलाई के भन्छ हाम्रो भाषामा के भन्छ? निगार।
निगार खाएर हुन्छ बिगार।
म ट्राफिकलाई भनिदिन्छु त्यहाँ बाटोमा अठाउनु भनेर।
अँ, हामीलाई झ्याप भयो भने उही ट्राफिकलाई भनिदिने मान्छे नि भेट्यो। ट्राफिकले केही गर्दैन, नमस्ते गरेर पठाउँछ।
यो चाहिँ नहालौँ ल, फेरि अठाउँछ अर्कोचोटि।
हो त नि, अनि चिट काटिदियो भने पैसा आउँछ नि, खुसी भएर दर्शन गरेर।
त्यस्तो के।